हेलो हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। ह्याप्पी तिज। तिजको दिन साथीहरू, यहाँ चाहिँ मजाले पानी परिरहेको छ। हजुरहरूकोतिर कस्तो छ? रातैभरि पानी परेको अवस्था अहिले चाहिँ अलिक कम भएको छ। धनन्न बर्खा जस्तो छ है साथीहरू। हाम्रो जाडो जाडो भएको छ साथीहरू आज त पानीले। आज चाहिँ तिजको दिन सबै ठाउँमा व्रत बस्छ साथीहरू। हामी चाहिँ व्रत बसिँदैन आज, किनकि माइतमा मम्मीलाई अलि सन्चो छैन। अब मम्मी सन्चो नहुँदा अलि नरमाइलो हुन्छ। सबैजना व्रत बसेर रमाइलो गर्ने, पूजाआजा गर्ने भनेको छुट्टै हो। अब मम्मी सन्चो नहुँदा दिदीबहिनी मात्रै के को व्रत बस्नु भनेर चाहिँ हामी व्रत बस्ने सुरमा छैनौँ। व्रत नबस्ने भएर चाहिँ त्यसै कारणले बिहान उठेर नुहाइधुवाइ गऱ्यौँ। अब चाहिँ छोरीहरूको खुट्टाको पानी खाने, त्यसपछि टिका लगाइदिने साथीहरू। मेरी दिदी नुहाएर आइसकी, राम्रो भएर।
हेर्न, मेरो त हेर, जाँदै जाँदैन।
के को हो र? हजुर, मेरो चाहिँ गयो।
कता म नि कपाल फुकाउँछु अनि एउटा सेल्फी हाल्नु।
ढोक्नु ढोक्नु।
गर्न हुन्न नि।
अब त्यस्तो आशीर्वाद दिन्छ त है बुवा। खुट्टा पानी खाएर टक्क ढोकिसकेपछि त आशीर्वाद दिइसक्नुभयो बुवाले।
ऊ त छैन भएन र कान्छी।
के भयो भयो?
अक्षता
ल ल झरीमा हाम्रो बुवा चिया खानलाई हेर हेर। खुसी भर्खर उठ्यो है गाइजहरू। नेकपा एमाले जिन्दाबाद।
ल यहाँ आऊ।
ए छिटो छिटो खुट्टा पानी खान्थ्यो कि यहाँलाई। त्यो चप्पल फुकाल, चप्पल फुकाल, राम्रो राम्रो चप्पल राम्रो फुकाल।
के तल ल्याउनु चप्पल खोल खुसी।
है कुनको राम्रो खुट्टा खा मम्मी राम्रोसित पखाले मात्रै खानु। ओइट ओइट मिठो छ ल।
सिधा गर।
दुधु मैले नातिनीको खुट्टाको, ए खुट्टा भन्नुहुन्न अरे है, के भन्ने हो, गोडा गोडा टाउको
ए अँ
पाउको पानी खाँदै हुनुहुन्छ भने। हेर कोही कोही पैसा पाउँछ भनेर यस्तोसम्म पनि बस्या हेर्न दिदी।
अनि टिका चाहिँ त्यहीँ बसेर लाउने,
यहाँ पैसा पाउँछ भनेर यहाँ मक्का परे कि खुसी जाने यहाँ उता
टिका चाहिँ त्यहाँ बसेर लाउने।
हुन्छ।
मेरो आशीर्वादले मेरो नानी सन्चो आराम होस्, पैसा तिर्न लागोस्, पढाइमा ध्यान देओस्।
न्यातेकी पैसा कति दिन्छ दुधुले? ल भन
उसले सोधिसक्यो अघि नै,
कति? ल त गेस गर।
म सोधिसकेँ
20 रुपिस।
पैसा कति दिन्छ भनेको।
20 रुपिस। ठुलो मम्मीले कति दिनुहुन्छ ल भन?
मेरो आशीर्वाद लागोस्, पढाइमा ध्यान
अहिले ए आज
100 रुपियाँ, 100 रुपियाँ।
माया गरोस्।
चुटाइ
खुसी 100 रुपियाँ दिन्छ अरे त्यसलाई ठुलो मम्मीले। मम्मीले कति दिनुहुन्छ नि?
ल म टिका यति भन्दा नि एकैचोटि लगाइदिन्छु।
हजुरलाई त 5 रुपियाँ।
खुट्टा यसो गरेर छोरी बाबु त हो नि,
मम्मीले त 5 रुपियाँ अरे। दिदीको पालो, म त झन् अन्तिम रहेछ। हे आमा हो, त्यो नातिनीहरूलाई झन् पछि लाइन पनि हो क्या खासमा।
कान्छी छोरी अनि झन् चाँडै गर्नु पर्यो। केटाहरू छैन र बाहिर?
केटाहरू त लगाइदियो नि हामी त।
ल केटाहरूलाई बोला नानी, खुसी केटाहरूलाई बोला।
केटाहरू पनि छ नि।
बाजे
ओइ बाजे भन्छस्, त्यो नानीहरूलाई हो क्या अन्तिममा लगाइदिनु पर्ने त।
दुधै
अरे ब्यारे।
कहाँ हुन्छ, पढ्ने हो नि त उनीहरू।
तपाईँ यस्तो म्यारिड हो र?
कन्या तिमीहरू कन्या।
अनि
अँ तेरो पनि पालो आउँछ भोलि पर्सि। अनि त्यसपछि
कन्नेहरूलाई लगाइदिनु पर्यो।
हजुरको त बाङ्गो भयो अलिकति।
सोझो हेरिदिनै म।
खोइ दुधुले के हो यस्तो बाङ्गोलाई दसैँ टिका हो र भने यति लाउने, यो त
अनि भिडियो बनाउनु त देख्न पर्यो नि त।
अँ भने त।
तिजको टिका त यति लाउने। खोइ पैसा ल्याउनु पैसा।
होइन ढोकिदिन्छु पहिला।
नमस्कार मम्मी।
खै ल्याउ न खुट्टा ल्याऊ, हात ल्याउ ल।
ए
मम्मीको अनुहार हेर त दिदी, कति सानो त मान्छे कालो छ।
म बिचरा काली आएँ त। ओइ छ्या होइन
म त गोरा।
होइन
हेर त्यस्तो त।
ओइ साडी
मसँग त मिलेन।
म भिडियो म फोटो
ज्ञानले मम्मी हजुरको भन्दा कस्तो राम्रो छ ज्ञाने? सबैभन्दा खुट्टा राम्रो है मेरो। छ्या के गर्नु
त्यसो गरेर धर्म पनि मिल्दैन होइन नानी।
अँ म हजुरलाई आशीर्वाद दिन्न अहिले फेरि।
फोटो खिच्नु पर्छ है कान्छी।
ल्या उताबाट हेर्न फेरि।
मैले राति फोटै खिचेको छैन।
उता लाउने त ल त खुट्टा पानी खा त्यही बेलामा सुरुमा पानी पानी छैन धेरै।
तैँले कुन पानी खाने?
उता अर्को छ।
Have a seat.
खुट्टा चाहिँ यति माथि सर। फेरि त हेर।
थुमम स्टाइल।
छोरी पल्टेर कोही चाहिँ मक्ख परे होइन नि, यतिकै खिच्ने हो क्या।
दुइटा बनाउने?
त्यतिकै लगाइदिनु।
लगाइदिए लगाइदिए।
दसैँ हो लगाइदिएन, यतातिर यता यता पनि लगाइदिए।
खप्ने रे क्या त्यहीँ खप्ने।
यता यता लगाइदिनु पर्यो होला।
पैसा कमाउने बेला पनि यार यता र उता लगाइदियो भन्छ त टिका नि। यता यता लगाइदियो नि दिदी, यता यता।
निहार हो र निहारले मात्रै लाउँछ त्यसो।
यता पनि लगाइदिनु, यता पनि
यसलाई निहार बनाइदिने नि त आज, निहार नि।
हुन्छ।
ओइ हात जोड, पैसा पाउने मान्छे त टक्क हात जोड्ने बहिनी।
मेरो पैसा खोइ यार। हुन्छ।
यहाँ कोही कोही पैसा हराएर खोजिरह।
घरमा त बिर्सेछ त हो। ल
भयो मैले दिनु
नछरिदिए म त अनि
नमस्कार गर।
सय भने अब हात त पाइगयो नि होइन।
लगाइदिनु सय।
युसाले गेस गरेको कुरा नि ठिकै हो यार।
यस्तो राम्रो।
मम्मीले त 5 रुपियाँ दिन्छ भने साँच्चै नै ज्ञानी र उसको भन्दा त कम छ। बहिनीलाई आज दिदीलाई नमस्कार गर नानी।
नमस्कार गरिसक्यो उसले अघि नै।
खुसी दिदीले नमस्कार गरिसक्यो।
ए हात जोडेर नमस्कार भइसक्यो।
ओके ओके ल राम्रो नानी, पैसा पाउनु भएन पसल जाऊँ पो भन्छ त यार।
अब यसलाई पिरो
होइन।
है
पैसा दिनु।
रक्षा गरौँ तिजको भगवान्।
साडी लाउने कि नलाउने? लाउने।
साडी लाउने, धोती लाउने, प्यान्ट लाउने भाइ।
पैसा मेरो घरमा ल्याउन।
मेरो छोरीलाई मैले मनमा आशीर्वाद दिए, त्यो भएभरको नराम्रो कुरा सबै जानुपर्छ। त्यो के हो, नराम्रो कुरा हो नि? यो अरूलाई सुनाउने कुरो होइन नि त।
पैसा भेट।
हैट।
एमालेको लुगा।
दिदी ढ्याङट्याङ पैसा कति निस्किन्छ एनी गेस।
5 रुपियाँ होला।
20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ।
10 रुपियाँ, 10 रुपियाँ। ठुलोमा 20 रुपियाँ त आशा छैन हजुर।
यो चाहिँ मम्मीले दियो, तिमीहरूले पा
छिटो।
नभन्दै लिएर कति कति निस्किन्छ?
5 रुपियाँ।
30 रुपियाँ छोरी।
5 रुपियाँ, 20 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ, ल 20 रुपियाँ, ल नयाँ खोजेको थियो है।
15 रुपियाँ। 20 रुपियाँ दिनु न त। यति मात्रै दिँदिनँ होला। फर्स्ट टाइम सानीले 20 रुपियाँ दियो होला यार। मैले भन्न त्यो ठुलोमा चाहिँ 20 रुपियाँ दिन्छ होला, नभए दिँदैन।
ओइ यहाँ मम्मीलाई आज कान्छीलाई यस्तो विधि हेला गर्छ, मैले अस्ति नै हजार हजार रुपियाँ दिएको थिएँ।
मेरो खुट्टा हजार हजार कहिले दिनुभयो?
मैले त हिरोलाई त छुट्याएकै छैन।
सपनामा नि, सपनामा, सपनामा।
नमस्कार बहिनी, पैसा दिए होइन र मैले नदिए भने ठुसो पऱ्यो है भने।
नमस्कार। हजार रुपियाँ त कहिले दिनुभयो? छुटिहाल्छु।
कुन चाहिँ लिने छोरो तिमी? कुन कुन लिने?
ऊ सबले 10 रुपियाँ लिगे, ए 20 रुपियाँ लिगे है।
यो नि 20 हो, यो दुइटा गरेर नि 20 हुन्छ नि त छोरो। त्यो नि दाइलाई एउटा हो नि त,
मसँग छ छोरो, अनि दुइटा हुन्छ।
त्यो दिने दादालाई। दादा लिनुहोस्।
ए मसँग छ एउटा लिने, एउटा दादालाई।
ए
नमस्कार। यहाँ ढोको छोरो।
ओहो ल यहाँ पनि छोरो खोइ माग्या हो यो दिए होइन।
ठुलो
मेरो पनि आउँछ नि तेरो मात्रै हो।
ज्ञानेलाई, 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 ज्ञानेलाई।
छ्या मिठो छैन होला। ज्ञान चाहिँ पकाइदेऊ रे।
गर्दैछ अर्कोपट्टि बाबुलाई अर्कोपट्टि
आहा ए हाँसेन हाँसे।
ए
छोरोले सबलाई माया गर्यो, कति गर्यो माया, कति गर्यो।
यो टी सर्ट ओइ कान्छी मेरो सेल्फी हान्छ एउटा टी सर्ट लगाएर।
ए पैसा।
ए पैसा पैसा पैसाले के आउँछ पैसा।
पैसा पैसा ल कान्छी ल।
कहाँ गएको छोरो?
उतापट्टि।
ए ल ल। ओइ बुवालाई किन लात लाने? तिजको बेलामा मेरो छोरो र मेरो ओइ ओइ मेरो भाइ त पुरा के गरायो खेत।
लड्छ लड्छ
हे आमा हो, हाई हाई हेलो गाइजहरू। अब घाम लाग्छ छोरो है एकछिनमा चाहिँ। छोरो के गरे त्यो?
हेर यो जमलेर बसेको छ कि
ए बेस गरी हान्ने नि त बाबु, अन्त जान्छ यो त।
पलाटी यहाँ, पलाटी यहाँ ल्याउ छोरो।
पलाइ थन्क्याउ।
अब कपाल
हजुर
यो दुई यी त तल पनि थियो।
हाम्रो खुसी चाहिँ तयारी भएको छैन, हामी चाहिँ साडी लाउँदैछौँ।
जस्तो सानो
ए म चाहिँ लाएन है।
नगर्नु न माया।
मेरो नानी र खुसीले चाहिँ साडी लाउने रे, हामी चाहिँ कुर्ता सुरुवाल लाउने दिदीबहिनी है।
मम्मी यो चाहिँ लास्टतिर लाउने पट्टु होइन, यो भर्खर।
हजुर खै हेरिसो इधर या लजाकी बेटी या लजाकी बे बे यो छैन।
उज्यालो आउँछ भन्छ, के उज्यालो आउनु।
अब ठुलो स्याभेज।
त कुन दुनियाँमा छ त भनेर चाहिँ एक्लै बोले फ्यार।
अनि
ल यहाँ गाँठो पार्न कान्छी त।
तरुनीहरूलाई लगाइदियो साडी।
ए कपाल त पुरा खत्रै देखा। तर हामी चाहिँ फोटो खिच्न जान रेडी भएको छौँ। खुसी कुमारी Hi hi हाम्रो तिज यसरी चलिरहेको छ साथीहरू।
Oh God.
हजुरहरूको कसरी चलिरहेको भन न खुसी। पछाडि पनि
आमै आमै अनुहार हेर कस्तो आमा।
यस्तो गर्नु यता भयो भने त
है।
छोरी सुन्दरी। ए तेरो नि दोपट्टा मजाले आइरहेको छ नानी भनेर दोपट्टा भनेर।
कसरी ओइ अति भयो त।
पछाडिबाट खिच्न।
ओइ मेरो झऱ्यो।
तिजको बरिलो ए तिजको लहर आएर गयो बरिलै, आएर गयो बरिलै।
गयो गयो। फोटो खिच्नु न आऊ कति माथि होइन, हरियाली निकालिदिनु माथि तलबाट यति मात्र आए नि हुन्छ मेरो।
यो त माथितिर मात्रै निकालेँ नि।
यति यति आए नि हुन्छ तर माथि चाहिँ अलिक धेरै।
केही गहना हो किन यसरी फ्याले होला है चिया? ए कत्रो गहना हो दिदी, झारमान त लगाइहाल्छ नि यसरी त है, कसले होला? त्यो बाटो धराप छ साथीहरू। हामी चाहिँ घाँस काट्न जाँदैछौँ फोटो सेसन सकेर। जाऊ जाऊ जल्दी जाऊ, छेउछेउ नहिँड, जान्छ अब यो।
यो ठाउँमा न त म त कति वर्ष भइसक्यो
साथीहरू भन्नु।
साथीहरू,
फाइनली साथीहरू हामी चाहिँ घाँस काट्न जाँदैछौँ।
बिहे भएपछि के अरे 12-13 वर्षपछि चाहिँ यो ठाउँमा आउँदैछु म, सुन्नुभयो?
सुन्नुभयो? हामी चाहिँ दिदीबहिनी घाँस काट्न जाँदैछौँ साथीहरू। घाम लागिसक्यो, पोलिसक्यो पोलिसक्यो, थोरै थोरै घाँस काटेर फर्किनेछौँ। सबैजना मन्दिर जानुभएको छ, हामी चाहिँ मन्दिर गएनौँ यसपालि। बाजु हामी एक दुई मुठा यसो घाँस काट्न जाने, बारी हेर्न जाने रे, दिदीले धेरै भयो नदेखा रे। अनि गोरु बेच्दै हो बाजु?
बाजु
ए या आमामा कति राम्रो खेत हेर।
यहाँ नि पहिरो गएको छ।
त्यो साइला बाजु खेत, यो चाहिँ माइली माइजूहरूले यसो यो माइली माइजूको त होम लागेको। हाम्रो चाहिँ पुछारमा त तलको डाँडा,
हाम्रो त धान नै डोलाउनु लाग्यो,
सानो सानो भुरामा छँदा यो डाँडा खोलामा गटा मार्थ्यौँ हामी।
सानो छँदा होइन, संसारको बेलामै मान्छे
यति सानो खोलामा गटा मारेर पकाएर खान्थ्यौँ। तैँले खाइ खाएनस् दिदी? तँ आएन गटा मार्न यता? हामीले त मार्यो भाइ। जब पानी परेपछि नि गटा निस्किन्थ्यो अनि मार्न आउँथ्यो। हामी त भोजे मामा साथी लिएर, भोजे मामा कता हुनुहुन्छ? बाटो भत्के बर्खाले। हाम्रो गाउँ त पारिपट्टि थोरै देखाएको छ, कति हरियाली राम्रो देखाए। त्यो चाहिँ कोलबोटे भन्छ साथीहरू, त्यहाँ मिठो आँप पाउँछ, बम्मै आँप गुलियो, चिनीभन्दा नि काँचोमा मिठो हुने, चिनीभन्दा नि गुलियो, मिठो मिठो।
बम्बई काँचैमा मिठो हुने नुन खुर्सानीसँग खान साह्रै मिठो।
यो चोरेर लानुपर्छ क्या हो? कति राम्रो फल्यो यत्रो बोटमा चोर्यो चोर्यो भाउजू। के देखायो
पुरै राति हो नि भाँसेला जस्तो। सेती खोला हजुर, यो हाम्रो गाउँको पुरै तलतिर भाँसिरहेको छ।
सेती होला, सेती होला, के को सेती होला?
सेती नदी, सेती नदी छैन है।
ला ला ला, यही हो साथीहरू हाम्रो भदार बारी। रोड आएपछि चाहिँ यो रोडले खाइदियो।
हाम्रो खेत कता थियो त?
खेत उग्यो यतै हो नि, यो रोड छ नि अगाडिपट्टि, यो खेत हो, उ त्यो माथिल्लो खेत हो, उ त्यो जुना भाउजूको अमला, यो यही माथिल्लो, यो बिचको पाटा, यो सिरान पाटा, अनि यो बिच पाटा, उ त्यो पुछार पाटा।
हाम्रो बारी माथिल्लो नि हो है। यो हाम्रो पुछारको बाटो हो बिचको हो। तल्लो छ अब।
रोडले खाइदियो हाम्रो बारी। र हेर्नु साथीहरू हाम्रो बारीमा घाँस कति हुन्थ्यो है पहिला घाँस यहाँ, कुरै कुरो कुरै कुरो रहेछ।
यहाँ आफ्नो बारी पनि चिन्न नसक्ने भयो त।
ल कहाँ खाने त घाँस? मेन्दोला घाँस काटेर ल्यायो भने झम झम होइन, कालो घाँस पनि काट्नुपर्छ आइसकेपछि। ऊ त्यो घाँसहरू काट्न नकाट्ने होला। के घाँस भन्छ दिदी तिमीहरूको यहाँ?
बारे त के बुढो बनाएर राख्न हेर त।
यो बाख्रे घाँस हो?
ऊ त्यो ऊ।
त्यो नि यो नि बाख्रे त हो नि यो पनि।
बाख्रे हो, त्यो त काट्दै काटेन कि।
के थाहा, काट्ने होला नि त।
पो हो नि नकाटेको।
घाँस काट्न भनेर आयो आए, तर एकछिन बस्छौँ जस्तो लागिरह मलाई।
साथीहरू, अहिले त आफ्नै बारी पनि नचिन्ने भइसकेछ।
बुढी भइस् त।
बारी बुढो भयो कि म बुढी भयो कि
थाहा छैन। कति वर्ष भयो त न?
कति यहाँ त म पछि नै आएछु, आउनु चाहिँ 12-13 वर्ष भयो होला।
म त अस्ति भर्खर 5-6 महिना भयो। त्यहाँ खन्याउ त अरू। अन्नपात चाहिँ छैन, घाँसै घाँस छ हाम्रो यो बारीमा। ऊ त्यहाँ अगाडिको नि खेत पनि छैन, ऊ खानेपानी ऊ मूल हेर्न। खै पन्जा, कस्तो पन्जा हो यो, यस्तो पन्जाले काँडा त छेक्दैन होला दिदी। होइन भाइ, यहाँ केही नि लागेन हाम्रो निरु भाउजूको त्यो। अह पन्जा छाला गएछ सबै, केही नि लागेन नि हाम्रो यहाँ त। निरु भाउजूको होमदाईहरूको।
पहिला थिएन।
मेन्दोला हेर्न कति राम्रो भयो, भोलि पर्सि काट्ने मेन्दोला घाँस। पाटोमा काट्नु ल, यहाँ आइज ल, त अगाडि हिँड, म धकालिदिन्छु तँलाई। ल ल, के आँट आउँछ त? क्या भाइ, घाँसै घाँस अनि आँट छ्याप। ऊ कुरो कुरो यहाँ बिच बिचमा घाँस छ अरे, काट्दाखेरि हेर्नु भन्नुभयो मम्मीले। यी मेन्दोला घाँस रहेछ दिदी। ओइ ओइ ओइ, खाडल रहेछ यार। मेरो दिदी चाहिँ काल्ला उक्लिन नसके बाटो खोज्दा खोज्दा ऊ ल आइज, म तान्छु। सिल्ली सिल्ली। मस्यो होला के होला, राखिदिनु होला कि काटिदिनु होला, ला हो क्या फेरि मस्यो। कतिवटा मुठा काट्यो? दुईवटा दुईवटा पाटोको पनि काट्यो हो। अन्त काटेछु, उसले काटेन अरे। मेन्दोला घाँस रोप्नु भएको छ कि मेन्दोला घाँस छर्नु भएको छ, कतै कतै उम्रेको क्या बुढा घाँस कि होइन मेन्दोला कतै कतै उम्रे। घरमा मजा कि माइत मजा घाँस काट्न?
अन्त घरमा घाँस सकिसक्यो।
लैजा नि त सालमा सोडा। दिदीको सलाङमा घाँस सकेर यहीँबाट लैजा भनिदियो। अब लैजा, कसैले केही पनि भन्दैन, यहाँ घाँसै घाँस छ मम्मीको बारीमा। टाटा रिजर्भ गरेर बोलाएर लैजा।
अलिकति नजिकै हुन्छ कि।
घाँसको भारी पुकिलिएछ हाम्रो। पुग्न त के पुग्ने, धेरै नपुग्ने। ऊ त ठुलो दिदीले बारी हेर्न आयो, बारी हेरिहाल्यो। घाँस धेरै किन बोक्न पर्यो, अलिअलि यसो गएको सार हो कि गएको तार बोकेर जाने हो। साथी हो, अब हामी भारी बोकेर घर जाँदैछौँ, ए भारी हाल्दैछौँ। खतरा हुने रहेछ त फेरि रिहाटो लाएर। वान मुठा, कति मुठा छ र गने, टु मुठा।
तैँले भने त भएन।
सिक्स मुठा।
भयो भारी। वाउ, क्या दामी।
क्या दामी ल भारी हाल। बडा बडाकोले मुठा हुन्।
ले क्या ले मगर कुरा बोलेँ अरे मैले। घाँसै घाँस बारीभरि कहिले काट्ने होला? ऊ त दाना दाना फले के होला? हो, उसको त वनमा काटे जस्तो घाँस भएछ यार है। अब उठाएर टक्रक्क राख्दा दामी रहेछ।
कट गरेर
बोक लाम्ठा कस्तो विधि। मूलको पानी खान जाँदैछौँ हामी त। मिठो नभने होला त छौ छौ। आइज खाने भए। कति चिसो नभने होला जस्तै छ। हाम्रो यहाँ खेत रोप्थ्यो पहिला, अहिले चाहिँ रोप्दैन। औ आइज है पानी खाने भए। औ कति वर्षमा आफ्नै बारीको धोयो, आफ्नै बारीको मूलको पानी खान पाएछ होइन।
हातै नधोइकन पानी खाए।
वा, अब भोलि घर जाँदा स्वर्ग तरेर आएको हुन्छ होला तपाईँ।
अहिले त अरे बोक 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 दामी छ यार भारी।
खासै धुनु होइन, नाउछुट हुन्छ कि
कस्तो मजाले उठाएको यसले। भारी ठुलो हो कि मान्छे ठुलो हो कि कुरै बुझ्न नसक्ने।
नाउछुट भयो।
ठिकै देखाएको छ यहाँबाट त।
चाँडा मुठा खाने बोक्नु सक्दैन त।
म कस्तो रियाटो लगाइरहेको आज फेरि।
जमानामा जमानामा 11 मुठा बोकेको बोकेर मान्छे हो गाँठे। उल्ट्याउने कि पल्ट्याउने
अनि यस्तै गरौँ अब।
होइन, त्यसरी बोक उँधो बनाउँदा सबै घाँस माटो लाग्छ है फेरि।
अनि मलाई त भारी अप्ठ्यारो हुन्छ नि, यो समाउनु आउनु पर्छ नि।
सिल्ली पक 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 म धकाइदिन्छु पक। अब कसरी तान्ने हो र मैले?
होइन, म गर्छु ल, अगाडि आऊ।
आयो अगाडि।
ल त पछाडि आऊ।
अब कसरी उठ्नु सक्दो रहेछ? सक्यो सक्यो।
उठ्न त पाउँदैन।
ऊ सलाङतिर चाहिँ विशेष गरी यस्तो भारी बोक्छ है गाईहरू।
कति
सालबासेले चाहिँ धेरै दोहोरो बोक्छ।
बोक्दै उता वन बनाउनु मात्रै हो त।
वनबाट चाहिँ लामो घाँस भयो यस्तो बोक्ने हो। ए ओके, बाई बाई भदरबारी। घाँसै घाँस। अँ बाई ल। ओके साथीहरू, हामी चाहिँ थोरै थोरै घाँस लिएर आइसकेका छौँ घर जानलाई।
घर जानलाई।
विशेष गरी घाँस काट्न भन्दा पनि धेरै समय भयो बारी नहेरेको। दिदीले जाम जाम भने त्यही भएर घाँस पनि हुन्छ बारी पनि हेर्नुहुन्छ भनेर आएको हो। यसपालिको तिज यस्तै भयो।
अर्को तिजमा भेटौँला।
अर्को तिजमा भेटौँला। तिजमा व्रत बसेर पूजा गर्नै पर्छ अथवा नाच्नै पर्छ, त्यो नै रमाइलो हो भन्ने हुँदैन साथीहरू।
कहिलेकाहीँ यसरी नै मनाउनुपर्छ।
कहिलेकाहीँ समय र परिस्थितिले धेरै कुराहरू गर्न सिकाउँछ। त्यसै कारणले यसपालि हामी चाहिँ व्रत नबसी, नाचगान नगरी, साथीभाइहरूसँग विशेष गरी भेटघाट नगरी यसपालिको तिज चाहिँ बित्यो।
बारी हेरेर घाँस काटेर
बारी हेरेर घाँस काटेर मम्मी बाबासित बसेर नानी बाबुसित, ए बाबुसित त होइन, नानीहरूसित फोटो खिचेर, मम्मीहरूसित फोटो खिचेर, गुनामिना बात गरेर यसपालिको तिज विशेष गरी रमाइलो भयो हाम्रो।
कुरा गरेर।
सबैजनाले रमाइलो गरी मनाउनु भयो होला भन्ने आश लिएका छौँ। बाबाको चप्पल लाएर आएको थिएँ, चप्पल खतरा आँदो रहेछ।
यो पनि बाबाको, त्यो पनि बाबा।
आइमाई, त्यो नि बाबाको।
बाबाको भनेको।
ए अँ, त्यो नि बाबाको। कति राम्रो फुल, के फुल भन्छ दिदी यसलाई? थाहा छैन, थाहा छैन। सबैले आफ्नो अनुकूलता अनुसार चाहिँ तिज मनाउनु भयो होला भन्ने आश लिएका छौँ। फेरि पनि 2081 सालको तिजको सबैजनालाई शुभकामना भन्दै यो वर्षको तिज सकिएको छ। सबैजनालाई अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।
सबैजना हातेमालो गर्दै अगाडि बढ्नुपर्छ हामी नयाँ नयाँ युट्युबर साथीहरू। यति भन्दै आजलाई भिडियो यति नै। ओके, बाई बाई साथीहरू।
बाई by.